ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
अन्तरिम व्यवस्थापिका संसदकी उपसभामुख चित्रलेखा यादवले मुलुकमा मानव अधिकार हननका घटना दिन प्रतिदिन बढ्दै गएको बताउनु भएको छ। 59औं विश्व मानव अधिकार दिवसका सन्दर्भमा ललितपुरमा आजदेखि सुरु भएको पीडितका स्वरहरू सुनवाई र सम्बोधन विषयक दुई दिने राष्ट्रिय सम्मेलनमा बोल्दै उपसभामुख यादवले सो कुरा बताउनु भएको हो। साथै उहाँले पूर्वी तराईमा बढ्दै गएको कानुनविहीनताको अवस्थाप्रति पनि चिन्ता व्यक्त गर्नुभयो। राज्य र सरकारबाटै तराईलाई पीडित बनाइएकोले तराईमा दुखद परिस्थिति उत्पन्न भएको उहाँले दावी गर्नुभयो। साथै उहाँले चन्दा, अपहरण, हत्या र हिंसाका कारणले तराईमा मानिस विस्थापित हुने क्रम बढेको पनि बताउनुभयो। कुनै पनि संस्था कति समावेशी छ, कति बहुलवादी छ, त्यसको राज्यले मूल्याङ्कन गर्नुपर्ने धारणा पनि उहाँले राख्नुभयो।
मलाई लाग्दछ हाम्रो मुलुकका धेरैजसो सङ्घ संस्थाहरू न त ट्रान्सप्यारेन्ट छन्, न त एकाउन्टेबल छन्, न त बहुलवादी दृष्टिकोण बोकेका छन्। तपाईँ हामी जुन सङ्घ संस्थामा छौँ, एकचोटि हेरौँ, त्यो कतिको समावेशी छ, त्यो कतिको पारदर्शी छ, त्यो कतिको जवाबदेही छ, त्यसले कतिको बहुलवादी दृष्टिकोण बोकेको छ। के हामी त्यसलाई सच्याउन तयार छौँ? के हामी त्यसमा सुधार ल्याउन तयार छौँ? हामी एकपटक आफ्नो छातीमा हात राखेर आफैसित प्रश्न गरौँ।
शान्तिपूर्ण नेपालको निर्माण गर्नुभन्दा पहिला न्यायपूर्ण नेपाल निर्माण गर्नुपर्ने पनि उपसभामुख यादवको दावी थियो। लामो समयदेखि मुलुकमा दण्डहीनताको अवस्था कायमै रहेको छ। विगतमा चलेको एक दशकभन्दा लामो सशस्त्र युद्धका समयमा थुप्रै मानिसहरू मानव अधिकारबाट वञ्चित भएका छन्। मुलुक शान्ति प्रक्रियामा प्रवेश गरिँदा पनि तिनीहरूको आवाजको कुनै सुनवाई गरिएको छैन। यदि तिनका आवाजलाई दबाइने हो भने भोलि पीडितहरूले अर्को विद्रोह नगर्लान् भन्न सकिन्न। क्यामेराम्यान कञ्चन पोखरेलका साथमा सञ्जीव बगाले, ANA.com.np।